सम्पूर्ण देशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू र संसारभरि रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सबै आरामै हुनुहुन्छ होला र आराम पनि रहनुपर्छ भन्ने म तपाईँलाई प्रत्येकलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले यहाँ आज थोरै केही कुरा लिएर आएको छु र यो चासो र चियो र चर्चाको बारेमा केही कुरो तपाईँहरूसम्म मेरो भनाइहरू राखौँ भनेर तपाईँहरूसम्म उपस्थित भइरहेको छु। र तपाईँहरूसम्म मैले यो कुरा राख्दै गर्दाखेरि कति मेरो कुराहरूको शब्दहरू तलमाथि होला, फेरबदल होला, त्यसलाई तपाईँहरूले मिलाएर त्यो शब्दहरूलाई मिलाएर तपाईँहरूले बुझ्ने कोसिस गरिदिनु होला भन्ने मैले आशा र अपेक्षा पनि राखेको छु। र तपाईँहरूसम्म म त्यही अब यो चासो र चियो चर्चाको बारेमा तपाईँहरूसम्म दुई चारवटा कुरा सेयर गर्नु गइरहेको छु। तपाईँको यो देशमा, हाम्रो देश नेपालमा हुँदो मलाई लाग्यो चासो चियो चर्चा बढी हुन्छ, संसारको देशहरूमा नै हुन्छ र तर के को बारेमा भन्दाले उहाँहरूको चासो चियो चर्चा चाहिँ कस्तो हुन्छ भने तपाईँको टेक्नोलोजी प्रविधि र देशमा के अरे ठुल्ठुलो तपाईँको उद्योगहरू खोल्ने बारेमा र संसारको देशहरूले चाहिँ कुन खालको के अरे अहिले के अरे यो टेक्नोलोजी प्रविधिको के अरे विषयहरू अगाडि बढाइरहेको छ भन्ने बारेमा चाहिँ संसारको देशहरूमा चाहिँ त्यो खालको चासो र चियो चर्चा हुने गरेको पाइन्छ भने हाम्रो देश नेपालमा चाहिँ तपाईँको कामै नलाग्ने चासो चियो चर्चा गर्ने र समाज र जनतालाई टर्चर दिने खालको चासो चियो चर्चा गरेको मैले पाएँ। जस्तै हाम्रो देशमा चाहिँ कस्तो हुँदो रहेछ भने नेतृत्व वर्गहरूले के गर्दो रहेछ भने गरिब जनताहरूप्रति चासो चियो चर्चा गर्ने। टेक्नोलोजी प्रविधिबारे त छोडिदिनुहोस् तपाईँले, यो चाहिँ प्रसङ्गै नउठाउनुहोस्। मान्छे गरिब जनताहरूको बारेमा चाहिँ उनीहरूले चासो चियो चर्चा गर्दो रहेछ भन्ने कुरो मैले बुझेँ। यो कन्सेप्ट हुन्छ हाम्रो दिमाग, यो दिमागले चाहिँ हामीले हरेक के अरे कामहरू गरिरहेको हुन्छौँ। र हामीले गरिब जनताहरूले एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु, गरिब जनताहरूले एक छाक मिठो खायो भने पनि यहाँको शासकवर्गहरूले के भन्दो रहेछ भने झोले झ्याम्टे बनाएर ए जाऊ जाऊ त्यसले मिठो मसिनो कहाँबाट लिएर खायो त्यो बुझ बुझ भनेर त्यो समाज र जनताको यो मनस्थितिमा चाहिँ टर्चर दिइराख्ने, ए कहाँदेखि लिएर खाइस् तैँले यस्तो खालको, तेरो आय स्रोत के हो भनेर त्यसलाई खोज तलास गरिराख्ने एक छाक खाँदाखेरि मिठो खाँदाखेरि र एक सरो राम्रो लाउँदा पनि यहाँको शासकवर्गले जा जा त्यहाँ गएर सोध्दा के अरे यसले राम्रो के अरे एक सरो कपडा कहाँदेखि राम्रो लिएर लायो भनेर झोले झ्याम्टेलाई त्यहाँ बुझ्नु पठाउने र झोले झ्याम्टे पनि त्यही खालको गएर बुझ्ने, अन्त के अलिकति त्रास दिने। र हाम्रो मानसिकता यो जुन दिमाग छ, दिमागलाई चाहिँ हरेक सानो सानो कुरामा चाहिँ टर्चर दिएको कारणले गर्दाखेरि हाम्रो यो चेतनालाई चाहिँ धेरै प्रभाव र असर परेको मैले देखेँ। र मेरो चेतनामा पनि तपाईँको यो खालको टर्चरहरू धेरै आयो। र यसो बुझ्दै जाँदाखेरि यी शासकवर्गहरूले चाहिँ तपाईँको चाहिँ हामीलाई माथि उक्सिनु नदिने र हाम्रो चेतनालाई चाहिँ खुल्नु नदिने, जहिले पनि थिचेर डोमिनेट गरेर डाउन गरेर राख्नको लागि यस्ता खालको एउटा षड्यन्त्रमूलक तरिकाले चाहिँ यी झोले झ्याम्टेहरूको एउटा सङ्गठन बनाएर एक छाक खाँदा पनि गएर थर्काउने, तेरो आय स्रोत के हो, कहाँबाट लेस, कसरी खाइस् भनेर सोधपुछ गर्ने र एक सरो राम्रो लाउँदा पनि तैँले तेरो आय स्रोत के हो, कहाँबाट लेस, कसरी लाइस् भनेर त्यहाँ पनि गर्ने र टर्चरै टर्चर दिने खालको यिनीहरूको मानसिकता भएको कारणले गर्दाखेरि हामी सर्वसाधारण गरिब जनताहरूलाई चाहिँ लाग्छ मलाई सम्पूर्णलाई यस्तै खालको टर्चर दिएको छ यिनीहरूले। र यताबाट हामी मुक्त हुनुको लागि हामी एकजुट हुनु आवश्यक देख्छु। र यस्ता खालका झोले झ्याम्टेहरू र यी यस्ता खालका गैर गुज्रेको शासकहरूले गरेको यो जुन हामीमाथिको अन्याय र अत्याचारलाई चाहिँ हामीले चिर्नुपर्छ। किनकि यिनीहरूले गरिब जनताले एक छाकाको चासो राख्ने, एक सरो राम्रो लागेको चासो राख्ने, देशमा यत्रो भ्रष्टाचार, गुन्डागर्दी, दिनधाडे मान्छे मारेर गोली हान्नु लागिरहेछ, यत्रो दिनधाडे अपहरण गरेर मान्छेको हत्या हिंसा भइरहेछ, बलात्कार भइरहेछ, देश लुटिरहेको छ, देश टुक्रा टुक्रा र बेचिरहेछ, तपाईँको देशमा चाहिँ के ब्याङ्क घोटाला भइरहेछ, सहकारी ठगिरहेछ, जनताहरूको चाहिँ पैसा तहस नहस बनाइरहेछ। यस्तो बारेमा चाहिँ चासो चियो चर्चा नलिने, यो ठुल्ठुलो काण्डहरूमा चाहिँ यी सानो गरिब जनताहरूले एक छाको खाएको बारेमा चाहिँ चासो र चियो चर्चा गर्ने, गरिब जनताले चाहिँ एक सरो लगाएको लुगामा चाहिँ चासो र चियो चर्चा गर्ने, यो कुन खालको नीति नियम हो यो देशको शासकको? यो खालको हुन्छ।
संसारको देशले यसै गरेछ। त्यसले गर्दा तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले विचार गर्नुहोस्, यी खराब नियत भएको यी शासकहरूले तपाईँ हामीलाई डोमिनेट गरेर सयौँ वर्षसम्म दास बनाउनुको लागि यिनीहरूले हामीलाई हरेक झोले झ्याम्टेको टिम टोली बनाएर चाहिँ तपाईँ हामीलाई यो के अरे तपाईँको यहाँनिर नियन्त्रण गर्नुको लागि एक छाक खाँदा पनि त्रासमा राख्ने, एक सरो लाउँदा त्रासमा राख्ने यिनीहरूले वातावरण बनाएको छ। यिनीहरूलाई तुरुन्तै चिर्नुपर्छ र तपाईँ हामी एकमत एकजुट भएर चाहिँ तपाईँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। र यस्ता खालको चियो चर्चा गर्ने यो झोले झ्याम्टेहरूलाई तपाईँ हामी एक भएर यिनीहरूको पनि के अरे यो जुन त्यो छ नि मानसिकता उतारिदिनुपर्छ बाहिर। त्यतिखेर त्यो थाहा हुन्छ यिनीहरूलाई। अनि यिनीहरू पनि त्यहाँदेखि हामी सामु अगाडि आउँदैन र यिनीहरू पनि नियन्त्रण हुन्छ र मात्रै तपाईँ हाम्रो के अरे अलिकति स्तर उन्नति होला र तपाईँहरू हाम्रो चेतना खुल्ला भन्ने म तपाईँलाई थोरै जानकारी गराउँदै यो चासो र चियो चर्चाको बारेमा यति दुई शब्द तपाईँहरूसँग राख्दै म अहिले मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहेँ। हस् त, धन्यवाद।